सिटौला सेवा समाज नेपाल झापा शाखा अन्तर्गत रहेको क्षेत्र नम्बर 5 को आठौँ वार्षिक साधारण सभा र दोस्रो क्षेत्रीय अधिवेशनबाट हामीहरूले निर्वाचित गरिएका सम्पूर्ण सदस्यहरूलाई सर्वप्रथम त सिटौला सेवा समाज नेपाल झापा शाखाको तर्फबाट सफल कार्यकालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्य समितिमा रहनुहुने, सल्लाहकार समितिमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूले आफ्नो परिचय दिनुहुनेछ र सिटौला सेवा समाज नेपाल झापा शाखाले आजको यो सभ्य भव्य ढङ्गसँग भएको कार्यक्रमको यो गरिएको रेकर्ड सिटौला सेवा समाज नेपाल झापा शाखाको फेसबुक आइडी लगायत युट्युबमा समेत राखिने भएको हुँदा म सर्वप्रथम यहाँहरूलाई जानकारी गराउँदै मैले यहाँको संयोजकको परिचय मैले दिन आग्रह गरेँ।
आठराई छिन्ताङ फुलबारी, जिजु बुवा ईश्वर प्रसाद सिटौला, हजुरबुवा अगमलाल सिटौला, बुवा देवीप्रसाद सिटौलाको छोरा म जनार्दन सिटौला, हाल झापा जिल्ला क्षेत्र नम्बर 5 को संयोजक, दमक 8, चक्रभटटोल।
धन्यवाद। त्यसै गरेर सहसंयोजक।
मेरो नुवाकोट चरनडा कविलास, विष्णुलालको नाति, लोकप्रसादको छोरा, म रमेश रामप्रसाद सिटौला। बसाइ अहिले हाल गौरादा बजार, पुस्ता नम्बर 11, हाल सहसंयोजक।
धन्यवाद। यसै गरेर सचिव।
म लक्ष्मी प्रसाद सिटौला, दमक 5 निवासी, त्रिलोचन सिटौलाको नाति, टिकाराम सिटौलाको छोरा, पुर्ख्यौली पहाडघर, ताप्लेजुङ फुलबारी।
धन्यवाद।
म तुलसी सिटौला, हजुरबुवा रामप्रसाद सिटौला, बुवा दिल्ली सिटौला, पहाड आठराई छिन्ताङ फुलबारी, 2048 सालदेखिको बसाइ दमक 8।
हालको जिम्मेदारी?
सहसचिव।
सहसचिव।
हजुर नमस्कार, म खगेन्द्र सिटौला, कमल गाउँपालिका वार्ड नम्बर 7 ठुलो बाह्र हरे। मेरो हजुरबुवाको नाम विष्णु प्रसाद सिटौला, बुवा टिका प्रसाद सिटौला, पहाड आठराई, डाँडा गाउँ, गाउँखेत, सङ्क्रान्ति मणि। हालको जिम्मेवारी क्षेत्र नम्बर 5 सदस्य।
धन्यवाद प्रकाश हजुरबा। म चन्द्रलालको नाति, छविलाल सिटौलाको छोरा, म हरिप्रसाद सिटौला, पुस्ता नम्बर 13, गौरादा, हाल गौरादा नगरपालिका वडा नम्बर 7, यो क्षेत्रीय
जिम्मेदारीको हिसाबमा सदस्य।
क्षेत्रीय सदस्य।
ताप्लेजुङ न्युरादी हालेघर, परमानन्द सिटौलाको नाति, परमानन्द सिटौलाको छोरा, विष्णुप्रसाद सिटौला, हाल कमल गाउँपालिका वडा नम्बर 5 पुस्ता।
नमस्कार, म वेदप्रसाद सिटौला, हरिशङ्कर मालमासे आठराई न्युरादिन मालमासे है होइन, मलाई थाहा छैन सर चाहिँ। हरिशङ्करको नाति, इन्द्रप्रसादको छोरा, हाल बसोबास दमक 10, क्षेत्र नम्बर 5 को सदस्य।
म माधव प्रसाद सिटौला, त्रिलोचन सिटौलाको छोरा, हजुरबुवाको नाम चन्द्रदत्त, अहिले दमक 4 कृष्ण मन्दिर।
गणेश प्रसाद सिटौला, हजुरबुवा टिकाराम सिटौला, बुवा कृष्ण प्रसाद सिटौला, हाल दमक 5।
जिम्मेदारीको?
आठराई फुलबारी, जिम्मेदार सदस्य।
सदस्य।
अब आयो पालो आएको छैन।
म तुलसीराम सिटौला, पहाड ताप्लेजुङ न्युरादिन मालमासे, राधाकृष्णका 10 भाइ छोरामध्ये साइलाको पनाति छविलाल दामोदर र रामप्रसादको छोरा, अहिले हाल बसाइ यहाँ दमक 8, कार्यभार क्षेत्र नम्बर सिटौला सेवा समाज क्षेत्र नम्बर 5 को सल्लाहकार समितिको सदस्य।
संयोजक। संयोजक। संयोजक।
संयोजक।
आठराई ताप्लेजुङको भेरगाउँ नेउरादिन भेरगाउँ, वार्ड नम्बर पहिला 4 थियो, अहिले कति भयो थाहा छैन। 1। म चन्द्रदत्तको नाति, मेदिनी प्रसादको छोरो, अहिले हाल दमक 4 कृष्ण मन्दिर। के अरे? प्रताप सिटौला।
प्रताप सिटौला अहिले सल्लाहकार समितिको सदस्य।
सदस्य।
ल, धन्यवाद।
आदरणीय प्रेम काका, सबैभन्दा पहिला मेरो कमला नमस्ते। मेरो ताप्लेजुङ जिल्ला निगरादिम मालमासे मालेघर। मेरो पुर्खा जिजु धनपति सिटौला, हजुरबा धर्मानन्द सिटौला, बुवा कृष्ण प्रसाद सिटौलाको छोरा साइला पूर्ण कुमार सिटौला, हाल दमक 8, यो सल्लाहकार समिति सदस्य, पुस्ता नम्बर 12।
ल। ल, धन्यवाद।
धन्यवाद।
नमस्कार, पुस्ता नम्बर 11, निशा सिटौला, नन्दमणि सिटौलाको नातिनी बुहारी, जयप्रसाद सिटौलाको बुहारी, अहिले दमक 9 निवासी, सल्लाहकार समितिको सदस्य अहिले।
सल्लाहकार समितिको सदस्य।
श्रीमानको नाम गङ्गा प्रसाद सिटौला, मसँगै हुनुहुन्छ।
ल, सबैलाई धेरै धेरै धन्यवाद। र हामीहरू भेला जम्मा भएका छौँ र आज हाम्रो क्षेत्रीय दोस्रो अधिवेशनमा महत्त्वपूर्ण उपस्थित जनाएर महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने हाम्रा आदरणीय दाई पुस्ता नम्बर 11 का छविलाल सिटौला।
शर्मा पनि भन्ने, छविलाल शर्मा सिटौला।
छविलाल शर्मा सिटौला। अहिले वर्ष कति पुग्नुभयो दाजु?
88।
वर्ष 88। दाजु, थोरै केही दाजुभाइको बिचमा राखौँ न त, के छ?
सबै ठिकै छ। सङ्घे शक्ति कलौ युगे, त्यही हो।
त्यति नै हो। अहिले अब देश विदेशमा छरिएर रहेका तपाईँका धेरै चेलाहरू छन्, भाइ भतिजा छोराहरू परदेशमा छन्, देशमा छरिएका छन्, उनीहरूलाई के भन्नुहुन्छ?
सबैको सुख होस् भविष्यमा भन्ने शुभकामना व्यक्त गर्दछु।
ल, सबैलाई पुनः धन्यवाद दिँदै यहाँ उपस्थित सबैलाई विशेष तपाईँहरूले खेल्नुभएको सहयोगी भूमिकालाई धन्यवाद दिँदै यो कार्य समितिको पूर्ण सफलताको शुभकामनासहित म पनि बिदा लिन्छु। हवस् त, धन्यवाद, नमस्कार।